आफ्नै हाडनाताभित्रकै विश्वास नाम गरेका एक युवकद्वारा सरिता बहिनीको बलात्कारपछि तडपाई तडपाई हत्या गरिएको समाचार यतिखेर विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालमा प्रसारण भइरहेको कुरा तपाईहरूलाई अवगत नै छ। जुन घटना काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 स्थित सतुङ्गल खरीबोट छेउमा भएको थियो। यस घटनाले यतिखेर सबैमा एक किसिमको त्रास बढेको छ। सँगै देश रोइरहेको छ, सरिता बहिनीको गाउँ रोइरहेको छ अनि हामी रोइरहेका छौँ। आज उही सरिता बहिनीको धादिङ गजुरी गाउँपालिका वडा नम्बर 4 आफ्नै गाउँमा, यानि कि मेरो गाउँमा भनौँ, यहीँको तामाङ समुदायको रीतिरिवाज चालचलन अनुसार नै यहाँका स्थानीय लामाहरूद्वारा दाह संस्कार गरिएको छ। मेरो गाउँ र सरिता बहिनीको गाउँ एउटै भएकोले उक्त दाह संस्कारमा म पनि बहिनीको मलामी बनेर गएको थिएँ र म मलामी बनेर गइरहँदाखेरि सरिता बहिनीको घरबाट सरिता बहिनीको लास सँगसँगै सरिता बहिनीको मलामीहरूको लर्को देखेँ। त्यसपछि मैले मन भक्कानिँदै मुटु दह्रो बनाएर बहिनीको यो मृत्यु संस्कारको भिडियो बनाउन पुगेछु। यस दुखद घडीमा सरिता बहिनीको अन्त्येष्टिको यस भिडियो मलाई बनाउन पटक्कै मन थिएन, तैपनि सरकारलाई केही मेरा सुझावहरू व्यक्त गर्नका लागि मैले यस भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। मैले आफ्ना सुझावहरू भिडियोको अन्तिम खण्डमा राखेको छु।
बाँझ भन्नु नजाने पेरगाप।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। म राजमान रुम्बा। यतिखेर म सरिता बहिनीको मलामी गएर भर्खरै आइरहेको छु। आउँदा आउँदै बाटोमा यो भिडियो बनाइरहेको छु म। एकदमै दुःखद घटना तपाईँहरूलाई पक्कै पनि अवगत नै छ। सतुङ्गलमा सरिता बहिनीको एकदमै पीडादायी घटनाले यतिखेर देश तथा विदेशमा एकदमै स्तब्ध छाएको छ। सँगै म के भन्न चाहन्छु भने यस भिडियोमा यस्ता अपराधीहरूलाई जन्मकैद तथा मृत्युदण्डको सजाय होस् भन्न चाहन्छु। नेपालमा मृत्युदण्डको सजायको व्यवस्था छैन कानुनमा, तैपनि म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारलाई मेरो भिडियो बनाउनुको एउटै मात्रै उद्देश्य हो, यस्ता बलात्कारी र ज्यानमाराहरूलाई चाहिँ अबको कानुनमा चाहिँ मृत्युदण्डको व्यवस्था गरिदिनु पर्यो। प्लिज सरकार यति गरिदिनु पर्यो, अनि मात्रै देशमा केही हदसम्ममा यस्ता अपराधीहरू डराउनेछन्। नत्र भने केही समय जेलको हावा खान्छ, जेलको आनन्द जीवन बिताउँछन्, अनि त्यसपछि फेरि पनि त्यही पुरानै शैलीमा फर्किने गर्छन् अपराधीहरू। त्यसै कारणले गर्दाखेरि यस्तो घटना चाहिँ आगामी दिनमा चाहिँ नदोहोरिएला भन्ने चाहिँ छैन। त्यसै कारणले गर्दाखेरि केही हदसम्म मात्र भए पनि कम हुन्छ, यस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गरिदेऊ सरकार भन्न चाहन्छु। सरिता बहिनी र मेरो घर लगभग लगभग आधा घन्टाको मात्रै दूरीको मात्रै फेर हो, नजिकै हो। सरिता बहिनी मेरो आफ्नै गोत्रमा पर्छन्, आफ्नै दिदीबहिनीहरू पर्छन्, आफ्नै आफन्त नै हो, नातागोतामै पर्छ। म पनि रुम्बा, बहिनी पनि रुम्बा। र बहिनीको हत्या चाहिँ आफ्नै काका, ठुलोबुवा अथवा के पर्छ नै, आफ्नै दाजुभाइ खलकले नै गरिएको छ। बहिनीको एकदमै बलात्कारपछि चाहिँ पीडा तडपाई तडपाई चाहिँ बहिनीलाई चाहिँ मारिएको देखिएको छ। रिपोर्ट आउन बाँकी नै छ, तैपनि स्रोतका अनुसार चाहिँ, परिवारका अनुसार चाहिँ बलात्कार पछि चाहिँ केही रकमहरू लुटपाट गरी सँगसँगै मोबाइल पनि लुटपाट गरेर लगेपछि चाहिँ नि यस्तो घटना भएको छ। बहिनीको लास चाहिँ एकदमै त्यो हुन्छ नि पलङ बक्स पलङको चाहिँ भित्र चाहिँ बक्सभित्र चाहिँ एकदमै प्याक गरेर होइन, एकदमै आनन्दले के प्याक गरेर राखिएको रहेछ क्या। एकदमै दुःखदायी कुरा हो। एकदमै बहिनी एक्लै बस्थिन्, बहिनी एक्लै बसिरहेको थियो र 6-7 दिन अघिसम्म चाहिँ दाई हुनुहुन्थ्यो उहाँको। दाई चाहिँ विदेश गइसकेपछि चाहिँ दाईसँगै बस्नु हुनुहुन्थ्यो। दाई विदेश गइसकेपछि 6-7 दिनमै बहिनीको यस्तो हत्या भएको छ। त्यो पनि आफ्नै दाजुभाइ खलक्कै मान्छेले, हात हाड नाता पर्छ, विश्वास तामाङ भन्नेको ठुलबुवाको छोरीहरू पर्छन् होला सायद। हाट नाताभित्रकै, आफ्नै नाताभित्रको, आफ्नै थरको, आफ्नै गोत्रभित्रकै बहिनीलाई चाहिँ यसरी चाहिँ बलात्कार गरेर कसरी सकेको होला। मान्छेलाई एउटा कुखुरा काट्नको लागि त कति थुरथुर हुन्छौँ हामी, एउटा कुखुरा काट्नको लागि कति गाह्रो हुन्छ भने मान्छे त्यो पनि आफ्नै सन्तानभित्रको बहिनीलाई यसरी चाहिँ मार्नु भनेको चाहन्छु नि मुटुले सक्दैन साथीहरू। त्यसै कारणले गर्दाखेरि आफ्नै दाजुभाइ दिदीबहिनी यस्तो हेत्तेरिका के भन्ने, अब आफ्नै दाजुभाइको त यस्तो विश्वास गर्न गाह्रो छ साथीहरू, अरूको त कुरै छोडिदिनुहोस्। आफ्नै आफैले फेरिरहेको यो सासले त कुन दिन हामीलाई छोडेर जान्छ त्यसको त यकिन गर्न सकिन्न भने आफ्नै यस्तो अनि अन्य समुदाय अरूको त खुब भरै नपरौँ साथीहरू। कसैले मलाई प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ भनेर मलाई प्रश्न गर्छ भने म त्यसको प्रश्नको जवाफ यसरी दिन्थेँ कि यदि म प्रधानमन्त्री भइदिएको भए, यो देशको चाहिँ नि नेतृत्व कर्ता भइदिएको भए, यो देश हाँक्ने त्यो पहुँचमा पुगेको भएदेखि म एउटै मात्रै काम गर्थेँ। पहिलो सुरुमा यस्ता चाहिँ नि अपराधीहरूलाई, यस्ता ज्यानमाराहरूलाई, यस्ता बलात्कारीहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई यानि कि यस्तो कानुन बनाइदिन्थेँ कि म सिधै फाँसीको फाँसीको कानुन बनाइदिन्थे, फाँसीको सजाय हुने म कानुनमा व्यवस्था गरिदिन्थेँ। त्यसपछि अपराधीहरू बिस्तारै बिस्तारै आफै पाखा लगाइहाल्छन्। कानुनमा नै छैन भनेदेखि त नि यिनीहरूलाई उत्प्रेरणा हुँदैन। कानुनमा 10-20 वर्ष बस्ने हो, आनन्दले दाल भात खाने हो, सरकारी मासु भात खाने हो, आनन्दले बस्ने हो। त्यसपछि 10-20 वर्षपछि त म आइहाल्छु नि फेरि गाउँमै फर्केर भन्ने त्यस्तो आँट हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि अबको कानुनमा चाहिँ म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने यस्ता अपराधीहरूलाई फाँसीको सजायको व्यवस्था गरियोस् भन्न चाहन्छु, ताकि अबका दिनहरूमा सरिता बहिनीहरू जस्ता चाहिँ धेरै नारीहरूले चाहिँ यस्तो पीडादायी चाहिँ भोग्न नपरोस्, पीडादायी जीवन भोग्न नपरोस्, आगामी दिनमा बलात्कृत हुन नपरोस् भन्न चाहन्छु। धेरै कुरा त के गर्नु, जति गाली गरे पनि यस्ता अपराधीहरूलाई आफै थाक्छ बरु। यस्ता अपराधीहरूलाई के भन्ने, अब नेपाल सरकारले चाहिँ फाँसीको सजाय दिनु पर्यो, यिनीहरूलाई कानुनमा व्यवस्था गरिदिनु पर्यो भनेर मेरो माग छ। मेरो आफ्नै गाउँमा भएको सानै थिए, मेरै बहिनीहरूसँगै पढ्थे, पछि काठमाडौँ जानुभएछ, त्यता पढ्नुहुन्थ्यो रहेछ। भर्खरै 17 वर्षको उमेरमा बालापन पनि राम्रोसँग अनुभव गर्न पाएको छैन बहिनीले। ल हेर्नुहोस् त, आफ्नो बालापन जीवन पनि राम्रोसँग बिताउन पाएको छैन। भर्खरको कलिलो उमेरमा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा पढेर के बन्ने सपना थियो होला बहिनीको। हेर्नुहोस् अब घरमा आफ्नो परिवारमा कति दुःख परेको छ, एकदमै बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई कति पीडा परेको छ। उहाँहरूलाई पीडा पर्नु र हामीलाई पीडा पर्नु एउटै हो उहाँहरूलाई। त्यसै कारणले यो समानुभूति म प्रकट गर्दछु। उहाँहरूको चाहिँ एकदमै सहनशक्ति, सहन सक्ने क्षमता चाहिँ भगवान्ले प्रदान गरून् भन्न चाहन्छु। सँगै सरिता बहिनीको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, उहाँले न्याय पाओस्, अपराधीलाई हदैसम्मको कारवाही होस् भन्न चाहन्छु। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली चेलीहरू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आफ्ना भन्नेहरूले नै तपाईँहरूलाई गिराउने प्रयास गर्छन्, आफ्नाहरूले नै तपाईँको इज्जत लुट्ने प्रयास गरिरहेका हुन्छन् भन्न चाहन्छु। एकदमै सुरक्षित रहनुहोला। आफ्नै दाजुभाइको पनि विश्वास नगर्नुहोस् है भन्न चाहन्छु म त। यो घटनाले त म त एकदम त्रसित भएको छु होइन। कुनै दिन तपाईँ पनि पर्न सक्नुहुन्छ, सकेसम्म त त्यो वातावरण नआओस् भन्न चाहन्छु। सुरक्षित रहनुहोला भन्न चाहन्छु, एकदमै जोगेर हिँड्नुहोला भन्न चाहन्छु। यो कलियुगमा के के हुन्छ हुन्छ थाहै हुँदैन। हेर्नुहोस्, यो कलियुग भनेको कस्तो युग भनेदेखि हेर्नुहोस्, आफ्नो संस्कार भुलेर चाहिँ नि, आफ्नो चाहिँ नि पहिचान भुलेर मान्छेहरूले आफ्नो स्वार्थका लागि कतिसम्म गर्छ भन्ने कुरा त यो घटनाले पुष्टि गरिसक्यो त। आफ्नै दिदीबहिनीलाई नि बलात्कार गर्ने भन्ने यो सानो कुरो हो, सोच्नै नसक्ने कुरा हो नि त। आमामामा हेत्तेरिका। त्यसै कारणले गर्दाखेरि एकदमै म भर्खर मलामीबाट आएँ। एकदमै यो भिडियो बनाउनको लागि बनाइरहँदाखेरि पनि एकदमै मन कटक्कै रोएको छ। त्यसै कारणले गर्दाखेरि साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु। नेपाल सरकारलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने यस्ता अपराधी बलात्कारीहरूलाई, ज्यानमाराहरूलाई चाहिँ प्लिज अबको कानुन बनाउँदाखेरि चाहिँ एकदमै फाँसीको सजायको व्यवस्था होस् भन्न चाहन्छु। Thank you so much. Last फ्याफुल्ला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सुरक्षित रहनुहोला। Thank you.